भिजिसकेको छ, तर मलाई भित्र यति शीतल मिलेको छ कि एसीमा बस्दा पनि त्यति हुने थिएन हजुर, होला हजुर। तर परमेश्वरका जीवित र क्रियाशील वचनमा अडिल भएर बसेपछि सबैलाई आत्माबाट परमेश्वरले के गर्नुभएको छ? एसी चलाइदिनु भएको छ, होइन? हाम्रो लागि गवाई वचन नै ठुलो हो, गर्मी होइन पिता। यो गर्मी त एक जेठ महिना त होला, त्यहाँबाट हुँदैन भनेर बस्नुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु, होइन? हामीले यहाँ आएर के गर्छौँ र केही छोड्नु पर्दैन, मात्रै नराम्रा सोच, नराम्रा विचार, नराम्रा कुरा। अनि हामीले जब त्यो भजन, यो भजन त तपाईँ हाम्रै लागि निक्लेकै हो हजुर, गवाई पाउनेहरूलाई के नपाउनेलाई होइन कि पाउनेलाई। त अघि सानो नानुले गवाई बताउनु भयो, केही बुझ्नुभयो त हजुरहरूले? केही बुझ्नु भएन। जब मैले सोधेँ त्यो नानु को हो भन्दा त उहाँको बाबा जेलमा पर्नु भएको थियो अनि आमा छोरी घर आउनु भएको थियो। हजुरले बाबु निस्किसक्नुभयो भनेर शब्द दिनुभएको थियो म्याम, त उहीँ बाबुको चाहिँ नानी हो भन्नुभयो। कतै हजुरआमा नै आउनुभएको छ अरे, उठेर सबैलाई नमस्कार गरिदिनु त। पाएको गवाई किन यसरी गुम्साउनुहुन्छ हजुरहरू? त्यो जेलबाट छुटेर आएको गवाई त सानो होइन नि हजुर, त ठुलो मान्छेले मजाले प्रष्ट गरेर भनिदिने हो भने त्यो गवाईले त सबैलाई दबाई हुने छ नि त, हुँदैन र हजुर? त नानुले जानी नजानी सकी नसकी भनिन्, परमेश्वरले दिनुभएको गवाई। त परमेश्वरका शब्द कस्ता छन्? असल बिउ छन्, त्यही भएर खराब बिउ नबोक्नु है भनेको। त अस्ति बुधबार नै हो म्याम, सबै कुरा भयो, सबैको आइसक्यो, मेरो त मेडिकलको रिपोर्टै आएन, मैले आर्मीमा जागिर खानालाई मन गरेको थिएँ भन्नुभयो बुधबार। नानु ढिलो भयो भने किन आत्तिनुहुन्छ त? तपाईँको रिपोर्ट त राम्रो आइसक्यो त, नर्मल आइसक्यो त, परमेश्वरले त्यस्तो कहाँ हुन दिनुहुन्छ भनेर बुधबार शब्द परमेश्वरले दिनुभयो। अघि हिजै मलाई फोन गरेर भन्नुभयो अस्ति नै, म्याम मेरो त रिपोर्ट राम्रो आयो नि मेडिकलको, होइन? परमेश्वर यस्तो हुनुहुन्छ। त उहाँले भन्नुभयो गवाई नै अहिले आफैले गवाई बताउनु भयो। त्यही भएर एकजना म्यामले भन्नुभएको थियो, हेटौँडाको पुलिस आएर समातेर लग्यो त छुटकारा पाएर आएँ भन्नुभयो। त त्यो खबर मात्रै पाएँ मैले यो माइकबाट भने, तर उहाँ आफै आएर गवाई बताउनुहुन्न। किन त? आफूले पाएको गवाई आफैले बताए पो अरूले पनि सुन्नुहुन्थ्यो हो भनेर विश्वास बढ्थ्यो। म्यामले मात्रै जहिले गवाई समेट्नुहुन्छ हो कि होइन? लाग्ला नि, लाग्दैन र हजुर? त्यो हेटौँडा यति जानुभएको र आउनुभएको साँच्चै गवाई हो भनेदेखि आउनुभएको छ भने उठेर नमस्कार गरिदिनु त। आउनुभएको छ भने, हजुरहरू आउनुभएको छ भने त सत्य गवाई पाइसकेपछि त्यो गवाईलाई बिर्सिने काम नगरिदिनु होला। हजुरहरूले भनेको गवाई नै अरूलाई दबाई हुने हो नि त। यहाँ आएर हामीले के औषधि खुवाउने अनि यहाँनिर बसेर एक गेलाउने त गरेका छैनौँ नि त। एक अर्काको गवाईले दबाई हुने होइन र हजुर? त्यही भएर अघि ललिताले गवाई बताउँदा हजुरहरूलाई कस्तो लाग्यो? म त ईश्वरसँग यति रुएँ कि आज ढोकाबाट छिर्ने बित्तिकै म बोल्ने हो, म माइक समाउने हो भन्दै बुरुक बुरुक उफ्रेर आउँथ्यो। त भोक लाग्यो भन्दै पानी चाउचाउ हाम्रो निर्मला जानुकाले अँगालो मार्दै राखेको मान्छे आज त्यति माया गर्ने बाबा नमरिदिएको भए, मैले ईश्वर चिनिदिएको भए आज मेरो बाबा नि त हुनुहुँदो रहेछ नि भनेर उसले गवाई बताएको हो नि, होइन र हजुर? हामीले पो बुझ्न नजानेको हो नि त। उसले भन्न खोजेको त त्यो हो नि त। जब म नुहाउन गएँ इलाममा, तर एउटा साबुनमा मलाई एकजना महिलाले बिगारिदिनु भयो, म बौलाउने धताउने भएँ। त हो, एकजना महिला पनि उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई चलाउने शैतान छ होइन? त त्यो शैतानलाई पनि त्यतिखेरै परमेश्वरका यी वचन थाहा पाएको भए, सच्चाइ थाहा पाएको भए उहाँलाई पनि दोष लाउनु पर्दैन थियो, ललिता पनि ठिक हुनुहुन्थ्यो। अस्तिको दिनदेखि नै उषा म्यामको पसलमा आउँदै फोन गर्दै त उसले के गर्न लागेछ अहिले, जब ऊ चाहिँ सच्चै आउने छोरो नआउने, अनि उही मैले जहिले विरोध गर्छु नि धामीको, ऊ जान लागेको छ धामीकोमा बाबु लगेर, अनि उसले काम गर्न थालिहाल्यो। शैतानले त घर बनाइहाल्छ नि उसलाई ठाउँ दिएपछि, बनाउँदैन र हजुर? त्यही भएर मैले हजुरहरूलाई कहिले कुनै कुराको विरोध गर्दिनँ, डाक्टरको पनि विरोध गर्दिनँ, जानुहोस् त्यही अनुसारको चङ्गाइ परमेश्वरले गरिदिनुहुन्छ। मात्रै मैले कसको विरोध गर्छु सबैलाई थाहा छ, हजुरहरूलाई थाहा छैन र हजुर? धामीको विरोध गर्छु। ललिता पनि धामीकोमा छोरो लिएर जाने गरेको रहेछ र अलिअलि उसले काम गर्न सुरु गरेछ। जब हिजो फेरि फोन गरिन्, म्याम म गवाई बताउँछु, खोइ अर्को पनि गवाई छ मैले बताउँछु, तर मेरो ससुरा बा त कस्तो राक्षस रहेछ है, मलाई त झगडा गर भनेर फोन गरेँ। अनि छोरी होइन, ससुरा कति असल हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ भनेपछि आज उहाँले के गर्नुभयो, परमेश्वरले दिनुभएको गवाई तपाईँ हाम्रो माझमा सबैले देखेको छौँ नि, ऊ कस्तो थियो भन्ने देखेको थिएनौँ र हजुर, त ऊ आफैले गवाई बताउने एक परमेश्वरले बनाउनु भयो। राक्षस कोही हुँदैन, नराम्रो कोही हुँदैन, होइन? सबै असल हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ। जसले हामीलाई दुःखमा, दलदलमा, sugar, pressure, thyroid, gastric, ulcer, cancer, kidney fail बनाउनेलाई नै हामीले गाली गरिरहेका छौँ। कोही दोस्रोलाई हट भाग छोट भनेर हामीले अरू कसैलाई पनि गाली गरेका होइनौँ, उसैलाई गाली गरेका हौँ, होइन र हजुर? त्यही भएर अहिले नै आज नै मेरो अघि म्यामले भन्नुभयो, दुईचोटि गवाई बताएँ त घर रुँदै आउनुभएको थियो। म्याम आर्मीमा गएर जागिर खा भन्दा आफ्नो ठुलो मान्छे छ, खानै मान्दैन, मेरो छोरो त कति नराम्रो छ, साथीसँग हिँड्छ ह्यान त्यान भन्नुभएको थियो। त मस्तै मैले चाहिँ त्यो दिन उहाँलाई गाली नै गरेर पठाएको थिएँ। हजुरको बाबुको गवाई बताउन पाउनुहुन्न, छिटोभन्दा छिटो बाहिर जान्छ म्याम, अनि के गर्नुहुन्छ भन्दा आ गए पनि जाओस्, त्यही एउटा छोरो हो, बाउ पनि दिक्क हुनुभयो, म पनि दिक्क भएँ भन्नुहुन्थ्यो। तर आएको 1.5 महिनै नभई, घरमा आएको एक हप्तै नभई भिसा लागेर गवाई नै बताउन नपाइकन कसले पठाइदिनु भयो त? परमेश्वरले पठाउनु भयो। हामी बोल्न जान्दैनौँ, हामीलाई आउँदैन, नै म माइक समाउँछु परमात्मा, हजुरको इच्छा जे छ त्यो पुरा गर्नु, म त जान्दिनँ, मलाई केही थाहा छैन, होइन? मलाई हिजोदेखि यति खुसी लागेको छ। हिजो बेलुका बाबुले फोन गर्नुभयो, मम्मी हजुरहरू लिडरमा सल्लाह गर्नुभयो? नै गरेको छैन बाबु, हाम्रो केही नै गरेकै छैन, फेलोसिप सकेदेखि म असाध्यै बिजी, हिँडेको हिँडेछु, न लिडरसँग सल्लाह छ न हाम्रो केही भएकै छैन। अनि मलाई त हाम्रो कृष्ण सरले फोन गर्नुभयो नि मम्मी भन्नुभयो। के भन्नुभयो बाबु भन्दाखेरि मिलन चोकमा त कृष्ण सरले त आफ्नो शाखा आफ्नै आफै नै अगुवा भएर बसे जस्तै गरेर यस्तो भन्नुभयो मम्मी भन्नुभयो। के भन्नुभयो भन्दा हिमाल सर तपाईँ भोलि बिहानै आउनु, त्यो सामान सिस्टम के के चाहिने रहेछ सबै म त भोलि गएर मिलन चोकको शाखामा नहाली त म त कहीँ जाँदै जान्न भन्नुभएछ कृष्ण सरले। अनि हे ईश्वर तपाईँ जान्दा हुनुहुन्छ, मसँग पैसा टन्न छ, किन यस्तो भन्नुभयो? त मैले इन्डिया गएँ। इन्डिया जाँदाखेरि मलाई अरू केही ल्याउन मन लागेन, दुईवटा माइक। अनि सर हजुरले नै भन्नुभयो मिलन चोकलाई त मिक्सचर चाहिएको छ, यो मिक्सचर बोक्नु म्याम हजुर भन्नुभयो। जब मैले मिक्सचर र माइक दुईवटा लिएर आएँ इन्डियाबाट, सबै लिडरलाई भन्छु मैले म मिक्सचर लिएर आएको छु भन्छु, उहाँहरू कसैले वास्तै गर्नुहुन्न। अनि म भन्छु होइन किन वास्तै नगरेको यिनीहरूलाई वास्ता, यो मिक्सचर चाहिँ यिनीहरूलाई खुसी लागेको रहेनछ क्या हो भने जस्तो गर्छु। उहाँहरूले चाहिँ यस्तो सोच्नु भएछ, घरमै मसला पिस्ने मिक्सचर ल्याएको छ म्यामले, अनि हामी के वास्ता गर्नु भनेर बस्नु भएको रहेछ। आज यहीँ तपाईँहरूकै सामान्य ल्याएर अनि मैले करिश्मालाई भनेको थिएँ, छोरी मैले माइक पनि ल्याएको छु, मिक्सचर पनि ल्याएको छु। जब उहाँहरूको घरमा कुरा भएछ, खुद सर आउनुभयो, आज के के चाहिन्छ बाहिर आवाज नजानी गरेर हजुरहरू सरसल्लाह गर्नु, भरे आएर म हालिदिन्छु है म्याम भनेर जानुभयो। यो कसले गर्नुभएको त? परमेश्वरले गर्नुभएको। मैले उसलाई घरै ल्याएर राखी छोडेको थिएँ, जुन दिन तेरो आवश्यकता पर्छ भवनमा जाने, मैले इन्डियाबाट ल्याइहालेँ, बसिराख भनेर राखेको थियो। तर आजै उसको आवश्यकता के रहेछ, भवनमा पुरा हुने रहेछ, होइन? त्यही भएर तपाईँ हामीले गनगन मैले ल्याइसकेँ, यिनीहरू किन वास्ता गर्दैनन्? मैले उहाँहरूलाई भनिनँ, पिता हजुरको इच्छा जे छ त्यो पुरा गर्नु। त म अहिले हाल्न सक्ने योग्यको पनि छैन। मैले हजुरहरूलाई पटक पटक माइकबाट भन्थेँ फेलोसिप नहुन्जेल यति फेलोसिप मिलानचोकको तपाईँहरू सफल बनाउनु, अनि म सर म्यामलाई बोलाएर हजुरहरू 5000 भन्दा माथि दिनेलाई म मायाको चिनो दिन्छु भनेको थिएँ है मैले हजुरहरूलाई। को कोलाई दिएँ? सबैले पाउनुभयो? पाउनुभयो? बिचरा नढाँट्नु है, कसैले पाउनु भएको? लिडरले चाहिँ पाउनुभयो कि घुसुक्क पाउनु भएको छैन भने सबैले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नु होला, किन पाउनु भएको छैन, होइन? यो पनि परमेश्वरको योजना। त मैले यसरी मागेको छु कि मैले दिनु नपरोस् परमात्मा, जति पनि तपाईँहरू हुनुहुन्छ त मेरो सर म्यामकै हातबाट दिने मलाई असाध्यै रहर छ। त्यो पनि मेरो पिताले कहिले पुरा गर्नुहुन्छ उहाँलाई नै थाहा छ। हजुरहरू पनि त्यही पर्खेर बस्नु भएको छ, होइन र हजुर? त आज मैले यसरी आएको थिएँ पिता, आज त बाटो छैन, धेरै आउनुहुन्न, कति बुवाहरू त फर्केर नै जानुभयो म्याम, बाटो रहेनछ भन्दै भन्दै आएको। त तपाईँ हामी के गर्यौँ, बाटै नभए पनि परमात्मा वचन र गवाई त छ नि, हामी जसरी भए पनि जान्छौँ, लड्दै लड्दै भए पनि भनेर आउनुभयो। अनि तपाईँ हामी यो भिड भाड, यो गर्मी, यो पसिना नभनिकन मजाले मिलेर बसेका छौँ।
परमेश्वरका वचनका धैर्य भएका छौँ। अनि यो पसिनाको मूल्य के कसले दिनुहुन्छ त? हाम्रै परमेश्वर पिताले दिनुहुन्छ। मेरो बच्चा, तिमीले यो पसिना भनेनौ, गर्मी भनेनौ, दुःख भनेनौ, कष्ट भनेनौ, मेरो लागि गवाई, मेरो लागि वचन खुद दिने परमात्मा तपाईँ हुनुहुन्छ है भनेर बसेका छौ। मेरो बच्चा, तिमीलाई मैले यो पसिनामै रहन दिन्न, दुःखमै रहन दिन्न, दलदलमै रहन दिन्न। तिमीलाई मैले यस्तो राजकुमार, यस्तो राजकुमारी बनाएर राख्नेछु अनि शीतल पनि दिनेछु है भन्नुहुने परमेश्वरलाई के गर्न पर्ला हजुर? जब तपाईँ हामीलाई हालत आउँछ अनि गाह्रो आउँछ अनि जब समस्या आउँछ, त्यो बेला तपाईँ हामीले यति खुसी हुनुपर्छ। हाम्रो गङ्गा म्यामको छोरी अस्ति बेलुका कुरा भएको थियो, जब उसको नाम फेरि बिर्सिहाल्छु मैले, दीक्षा, जब कलिलो उमेरमा शैतानले के गर्यो, उसलाई क्यान्सरको ट्याग लगाइदियो। जब मजाले महिमामा जुटिन्, छोरी तिमीलाई क्यान्सर छैन है भन्दै उत्साहित बनाउँदै गए। यो घरमा आइन्, भवनमा आइन्, फोन गरिन्, सधैँ उनले सानो मन बनाइनन्। जब दिएका वचन, जब एउटा छोडेको छोपेको कुखुरालाई छोड्दाखेरि टप टप त्यो आएर हाल्दा जसरी टिपेको छ उसले निस्केका वचनहरूलाई त्यस्तै गरी टिपिन्। जब म्याम हजुर बाटामा लगेर आइयो, जब उसको रिपोर्ट नर्मल आयो त उसको अमेरिका गएर भिसा लागेर मजाले पढेर त अस्ति बेलुका फोन गरिन्, म्याम हजुर म त कलेजै टप भएँ, त मेरो यो गवाई बताइदिनु है, मेरो मम्मी आउन पाउनु भएको छैन। परमेश्वरको यस्तो योजना रहेछ, म कलेज टप भएँ त अमेरिकाको ठाउँमा कसले गाडी सित्तैमा सिकाइदिन्थ्यो र म्याम हजुर? परमेश्वरको योजना रहेछ, बहिनी तिमी गाडी सिक है, मेरो गाडी छ मै सिकाइदिन्छु भनेर एकजना दाईलाई स्वर्गदूत खडा गरेर गाडी सिकाएर मेरो हिजो गाडीको पनि म एक्जाम दिन जाँदैछु म्याम हजुर भनेर क्यान्सर ठिक गराइदिनु भयो, कलेजमा पनि टप गराइदिनु भयो, सित्तैमा गाडी सिक्ने मान्छे पनि खडा गरेर के गरिदिनु भयो परमेश्वरले? स्वर्गदूत अगाडि पछाडि जहाँ जान्छौ मेरो बच्चा म तिम्रो पासमा छु, तर तिमीले ढुक्क भएर आनन्द गरेर मलाई विश्वास गर, परमेश्वर हुनुहुन्न होला र नभन, म छु है मेरो बच्चा भन्नु हुने परमेश्वरलाई आनन्द गरेर मन दियो भने अहिले परमेश्वरले काम प्रकट गरेर देखाउनुहुन्छ हजुर। त्यही भएर तपाईँ हामी हुँदैन, आज एउटा शाखामा गयो, भोलि अर्को शाखामा गयो, पर्सि अर्को शाखामा गयो, भाइ यहाँभन्दा त त्यहाँ पो गतिलो। जसले चारेर हिँड्नुहुन्छ नि उहाँ चारेको चारै हो। जसले जस्तो सुकै होस्, खोला बाढी अप्ठ्यारो नराम्रो भिड समस्या लाटो अगुवा हो पिता, तर तपाईँका वचन त बाटा छन् नि, जीवित छन् नि, क्रियाशील छन् नि परमात्मा। शास्त्रको वचन त ठुलो होइन नि पिता, तपाईँका आत्माका वचन ठुलो हो नि भनेर जसले बुझ्नु भएको छ नि उहाँको काम परमेश्वरले अहिले प्रकट गरिसक्नु भएको छ, दिइसक्नु भएको छ होइन। म आफ्नै घरमा म आफ्नै गवाईदेखि खुसी हुन्छु। जब जसले धेरै लगानी गर्नुभयो उहाँले नै धेरै कटनी गर्ने हो नि हजुर, होइन र? जसले लगानी नै गर्नुहुन्न अनि त्यसले कटनी गर्न खोज्दा पाउनुहुन्छ र पाउनुहुन्न। मेरो चारवटा बच्चा, चारवटालाई नै मैले के गरेँ त, पुरै लगानी लगाइसकेको छु, अब पढाइसकेको छु मैले, होइन? म पढाउन सक्दिनँ, मसँग छैन, मलाई कहिल्यै पनि मेरो मुखमा शब्द आएन। सरले सकिन्छ र भन्दा पनि सकिन्छ सर हजुर, परमेश्वरले गर्ने। सानो, सबैभन्दा सानो छोरीले पनि नर्सिङ पास गरेर लाइसेन्स निकालेर ऊ आफ्नो एगिएको आफ्नो खुट्टामा उभिन सक्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। त बाबु बच्चै छ भन्दै थिएँ, जब बाबु जापानमा पुगेर पनि अहिले भ्याइ नभ्याइ मसँग बोल्नै पनि नभ्याइ नभ्याइकन उसले आफूलाई कलेज फिस पुऱ्याएर बस्न खाना सबै थोक गरेर, मम्मी तपाईँ चिन्ता नगर्नु, तपाईँलाई कहीँ जाने बेलामा खर्च चाहियो भने भन्नु न, मैले पठाइदिन्छु भन्ने एकेको पनि कसले गरिदिनु भयो त? परमेश्वरले गरिदिनु भयो, होइन? अनि होइन होइन मैले बाहिर पठाउँदिनँ, होइन होइन मैले पढाउन सक्दिनँ भनेका थियौँ भने हुँदैन थियो। त्यही भएर म सक्दिनँ, मसँग छैन, म धनी छैन नभन्नुहोस् आजैबाट पिता, म धनी छु, म तपाईँसँग छु। हजुरका स्वर्गका वचन कहिल्यै पनि नसिद्धिने भण्डारमा मैले विश्वास गरेको छु मेरो पिता। जति माग्छु त्यति दिनुहुन्छ, जति माग्छु तपाईँले मलाई हेलो त्यति दिनुहुने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अनि हामीले चिन्ता फिक्री केही पनि गर्नु पर्दैन हजुर। त्यही भएर जहिले पनि वचनमै भनेको छ नि परमेश्वरले, होइन? जब डाँडाको रुखलाई नहेर मेरा बच्चा, उसले बर्खालाई कुर्न पर्छ। तब जब खोलाको रुखलाई हेर मेरा बच्चा, जब उसले पाउन पर्ने तत्त्व, पाउन पर्ने रस सधैँ उसले खोलामा डुबिरहेको हुन्छ, त्यो जरा पानीमा डुबिरहेको हुन्छ। जब ऊ सधैँ हरियो हुन्छ, बाधा आओस्, रोकट आओस्, हालत आओस्, महामारी आओस्, जति नै ठुलो खडेरी आओस्, उसलाई कुनै चिन्तै हुँदैन मेरा बच्चा। त्यस्तै जस्तो त्यो खोलाको रुख एउटा हरियो छ, त्यस्तै गरेर तिमीलाई मैले पोषण दिनेछु, तर निस्केका एक एक शब्दलाई चाहिँ तिमीले हृदयमा लगेर बुनेर राख है, कानबाट सुन, अनिखेरि तिमीले हृदयको पाटीमा लगेर सजाएर राख। समस्या आउँदा पनि निकाल, समस्या नआउँदा पनि निकाल मेरा बच्चा भन्नु हो नि परमेश्वर हामीसँगै खुद हुनुहुन्छ त, अनि हामी किन डराउन पर्यो? अब डराउनै पर्दैन, फेरि डराउनै पर्दैन भन्दै छिमेकीलाई गाली गर्ने, साथीभाइलाई गाली गर्ने, अरूलाई नराम्रो भन्ने होइन हजुर। हजुर हामीलाई सबैले नराम्रो, जसले तिमीलाई तुच्छ बनाउँछ नि मेरा बच्चा, सबैले तिमीलाई हेप्ने छन् अनि तिमीलाई सबैले तुच्छ बनाउने छन्, अनि त्यो बेला तिमीले मलाई भित्रबाट सम्झिने छौ पिता भन्ने छौ, त्यो बेला तिमीलाई मैले उच्च बनाउने छु नि मेरा बच्चा, किन पिर गर्छौ? आज तिमीलाई रासन खाने पैसा नहोला, आज तिमीसँग एक रुपियाँ पैसा नहोला, तिमी ढुक्क हौ, आनन्द गर। परमात्मा यो बाटोमा आफै खन्नेको खाडल त एउटा रोडा आएर भरिन्छ भने खुद तपाईँले त यो ओखल तपाईँ आफूले बनाउनु भएको पिता, यसलाई भर्ने कर्तव्य त तपाईँलाई नै थाहा छ, मलाई केही थाहा छैन भनेर हजुर हामी केही जान्दैनौँ, थाहा छैन जब भनेर सुम्पिन्छौँ नि, अनि सबै परमेश्वरले मेरो बच्चाले केही जान्दैन, केही पनि थाहा छैन, यसलाई मैले नदिएर कसले देला र भन्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? सबै कुरा पुरा गरिदिनु हुने परमेश्वर हामीसँगै हुनुहुन्छ होइन? त आज मैले त्यो म्यामलाई उठाउन मन लाग्यो, बसिरहनुहुन्थ्यो, धेरै जुट्नु पर्दैन, धेरै महिना हुनु पर्दैन। जब जसले परमेश्वरका वचनलाई भित्रबाट बुझ्नुहुन्छ उहाँलाई परमेश्वरले चुन्नुहुन्छ। जब कामिरहनुहुन्थ्यो, हर कुरा समस्या थियो, दलदलमा हुनुहुन्थ्यो, तब परमेश्वरका वचन एकै दिनमा बुझ्नुभयो, सर्लक्कै नराम्रो कुराहरूलाई छोडिदिनु भयो, फ्यालिदिनु भयो। आफूले बनाएकोसँग माग्नु भएन, आफूलाई बनाउनेवालासँग माग्नु है म्याम, तपाईँलाई बनाउने तपाईँसँगै हुनुहुन्छ है भन्दाखेरि आज म्याम के भन्नुहुन्छ? म्याम हजुर मेरो छोरो बाहिर गएर राम्रो छ, मैले पनि यहाँ राम्रो सबै कुरा मेन पावरमा पनि आफ्ना आफन्तमा पनि, अनि जति फसेको त्यो जग्गा थियो त्यो पनि मैले राम्रोसँग आज खेती लाउने योग्यको बनाउनु भयो परमेश्वरले भनेर भन्ने योग्यको कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। म्याम हजुर सबैलाई नमस्कार गर्ने त, बाटो काटेर हिँड्ने त मलाई भनेर काम्नु पर्थ्यो। जब परमेश्वरका वचनलाई बुझ्नुभयो, न काम्नु पर्यो, न गाली गर्नु पर्यो, न अमुलो ठडाउन पर्यो, न त चुन्नीको आवश्यकता, न केराको, न नरिवलको, न फुलको, केही गर्न परेन। मात्रै चोखो आत्माले पिता मैले तपाईँलाई धन्यवाद गरेँ, धन्यवादको बलि चढाएँ, मलाई तपाईँले आनन्द खुसी शान्त दिइसक्नुभयो, शान्त मिलिसक्यो, शान्ति भइसके, आज मेरो घर परिवार शान्त राखिदिनुहोस् है पिता भन्दा कसले शान्तमा राखिदिनु भयो? परमेश्वरले राखिदिनु भयो होइन? त हाम्रो म्यामलाई कता ढोकामा देखेको छु मैले, सर त आउनुभएको छ कि गवाई बताउनुहुन्छ कि भनेको थिएँ। जब भित्र छिर्नुहुन्छ बाहिर त कति हो कति हो जाने, बाबुले गवाई नै बताउन पाउनु भएन। अस्ति पनि मैले समेटेको थिएँ, आमालाई नै देखाउँदा त सबैलाई नै विश्वास लाग्ला नि त। बाबु अस्ति अमेरिका गइसक्नुभयो, म्याम हजुर कता हुनुहुन्छ नाम जान्दिनँ, थाहा छैन, ढोकामा देखेको थिएँ। म्याम हजुर बाबु अस्ति अमेरिका जानुभयो नि, हजुरको अगाडि उहाँको बाबु अमेरिका जानुभयो, के गर्नुभयो? गवाई बताउन भ्याउनु भएन। परमेश्वरमा त विश्वास गरेपछि यति छिटो आवश्यकता पुरा गरिदिनुहुन्छ, तर भित्रबाट विश्वास गर्नुहोस्, भित्रबाट। बाहिरबाट यस्तो हामी कतिलाई मैले अन्य भाषा बुधबार गरेको देख्छु, पुरै ढाड हिर्काउनुहुन्छ, कपाल भुताल्नुहुन्छ, अनि दुईटा हात लाएर त्यो छातीलाई थिच्नुहुन्छ। यति सजिलो छ अन्य भाषा होइन? यति सजिलो अन्य भाषा छ, केही गर्नु पर्दैन, दुईटा हातले थिच्नु नि पर्दैन, हिर्काउनु नि पर्दैन, ढाललाई मर्काउनु पनि पर्दैन। परमात्मा हजुरलाई धन्यवाद गर्छु है भनेर मजाले मुख खोलेपछि 17 कला, 18 कला, 19 कला, 20 कला, 21 कला भएर आउँछ हो अन्य भाषा। हो हजुर? होइन, 20 कला अन्य भाषा चाहिँ हुँदै हुँदैन। 17 कलाबाट सुरु गरेपछि नामै हजुरहरूले त मैले गरेको नि बुझ्नुहुन्न, मैले हजुरहरूले गरेको नि बुझ्दिनँ। त्यही भएर त अन्य भाषा भनेको त अनेक तरिकाबाट आउने भएको भएर अन्य भाषा भनेको हुन्छ। त्यही भएर हजुरहरूले उहाँले बोलेको नि बुझ्नु पर्दैन, मैले बोलेको पनि बुझ्नु पर्दैन। तपाईँले बोलेको, तपाईँले गरेको अन्य भाषा परमेश्वरले बुझ्नुहुन्छ। त्यही भएर ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। हजुरहरूलाई यो त केही न केहीको हो, होइन? पाउजू हिराकै भए पनि, सुनाकै भए नि, चाँदीकै भए पनि पाउजूको काम कहाँ हो त हजुर? गोडामै हो। जब 1 रुपियाँको टिका किन नहोस्, 1 सिक्काको टिका किन नहोस्, मखमलको टिका किन नहोस्, त्यो टिका के गर्छौँ त हामीले? शिरमै लाउँछौँ, होइन? बाहिरका मान्छेले तपाईँ हामीलाई यो त परमेश्वरको सन्तान हो, यो त चर्चमा गएकी हो, यसले त केही जान्दिनँ, यसलाई छुनु हुँदैन, यसले धर्म छोडी, यसले धर्म सकी, उहाँहरूले जेसुकै भनुन्, तपाईँ हामी परमेश्वरकै सन्तान हौँ, परमेश्वरकै योजनामा छौँ, हामी स्वर्गका राजकुमार राजकुमारी हौँ। हजुर, उहाँहरूले केही न केहीको भन्नुभयो भने हजुरहरूले होइन म किन होइन र, मसँग शक्ति छ, येशू मसीहमा हट भन्दा मैले हटाउन सक्छु भनेर तपाईँ हामीले मुक्ति खारेर बाज्यौँ भने नि उहाँहरूभन्दा तपाईँ हामी केही कमी भएनौँ। हो हजुर, हामीले केही जानेको छैन, हस् त हजुर मेरो फुर्सद छैन है भनेर हजुर भित्र गएर अन्य भाषा गर्ने, पिता उहाँ त निर्दोष हुनुहुन्छ, केही जान्नुहुन्न, उहाँलाई केही थाहा छैन, मलाई चुन्नुभयो उहाँलाई नि चुन्नु है परमात्मा। हजुरले यो भन्ने बित्तिकै के गर्नुहुन्छ परमेश्वरको? तपाईँ हामी सबैजना परमेश्वरले के गर्नुहुन्छ? बल्ल मेरो बच्चा मेरो योजनाको भएछ, अब यसलाई मैले नदिएर अरूलाई दिन्छु र भनेर के गर्नुहुन्छ परमेश्वरले? झन् डबल आशिष तपाईँ हामीलाई दिनुहुन्छ। जब हामी अर्कोसँग एक शब्दभन्दा चार शब्द भनेर बाँच्छौँ नि, त्यो बेला हामीलाई परमेश्वरले वास्तै गर्नुहुन्न। त परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामी यो तिन तला माथि गएर हाम फाल्यौँ भने त्यसमा हामीलाई परमेश्वरले पर्वै गर्नुहुन्न। जब कुनै भैपरी आउनलाई चाहिँ हामीलाई के गर्नुहुन्छ? भैपरी आउनै दिनुहुन्न। परमेश्वरले वचनद्वारै जोगाइहाल्नुहुन्छ, टपक्कै टिपिहाल्नुहुन्छ। परमेश्वर तपाईँ हाम्रो सिसी क्यामेरा हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त हजुर? अनि त्यस्तो मान्छे अगाडि सिसी क्यामेरा पछाडि सिसी क्यामेरा लाएर हिँड्ने हामी, अब हामी डराउन पर्छ र? डराउन पर्दैन। मेरो पिता मेरो परमेश्वरले सबै काम गरिदिइसक्नुभयो, आजबाट भइसक्यो भनेर सही बिउ बोल्नुभयो भने सही सही काम, असल असल कार्य कसले गर्नुहुन्छ त? परमेश्वर परमात्माले गर्नुहुन्छ। भित्र चाहिँ एउटा रूप बाहिर एउटा रूप गऱ्यौँ भने कहिल्यै पनि काम बन्दैन। मलाई पनि हो, हजुरहरूलाई पनि हो। त जब हामी सुशीला म्यामकै काखमै गएर बस्यौँ भने नि काम बन्दैन। जब तपाईँ हामीले पिता यो काम तपाईँको हो, मेरो होइन, म त जान्दिनँ भनेर सर्लक्कै परमेश्वरलाई छोडिदिन्छौँ नि, अहिले परमेश्वरले काम गर्नुहुन्छ, होइन? बाँदरलाई सबैले देखेका छौँ, बाँदरलाई सबैले देखेका छौँ है हजुर? को कोले देखेका छौँ? सबैले देख्नु भएको छ होइन? बाँदर किन नदेख्नु, हामी काठमाडौँमा बस्ने मान्छेले सबैले देखेका छौँ। त बाँदरले के गर्छ? रुखमा जान्छ र पुरै त्यो रुखको हाँगा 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 हल्लाउँछ, सबैले देखेका छौँ होइन? त उसले के गर्छ? त्यो हाँगा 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 हल्लाउँदै हिँड्छ, तर उसले त्यो रुखको फेदलाई कहिले पनि हल्लाउन सक्दैन कि उसको जरा के छ त? दह्रो छ, दह्रो छ, उसले कहिल्यै पनि हल्लाउन सक्दैन। कहिलेकाहीँ तपाईँ हामीलाई पनि त्यो समस्या भनेको हालखबर बुझ्न आएको हुन्छ, तर तपाईँ हामीलाई उसले केही गर्नै सक्दैन। त्यो समस्या आफै आउँछ, आफै रुँदै रुँदै फर्केर जान्छ। तपाईँ हामी सच्चै केन्द्रको पिल्लरमा हामीले विश्वास परमेश्वरमा गरेर अडिल भएर बसेपछि हामीलाई केही हुँदै हुँदैन। अहिले नै भइसक्यो परमेश्वर, म त केही जान्दिनँ। जब जसले यो मन गर्नुहुन्छ नि, त्यो समस्या भनेको त्यो जसरी बाँदरले एउटा पातलाई हल्लाउँदै हिँडेको छ, त्यस्तै हो तपाईँ हाम्रो समस्या। त्यो समस्यालाई नबोल्नु। जब एउटा पशुले, एउटा बाख्राले, एउटा गाईले, एउटा भैँसीले के गर्नुभयो भने जङ्गल जानुहुन्छ, मजाले कुन विष घाँस कुन नविष घाँस, कुन खानु हुने कुन खानु नहुने मजाले चिनेर खाएर आएर अनि घरमा आएर आफ्नो ठाउँमा बसेर मक्की उग्राएको हुन्छ। हजुरहरू सबैले देख्नु भएको छ होइन? जब तपाईँ हामी चाहिँ के गर्छौँ, बजारतिर गइसक्यौँ भनेदेखि अझै पनि कतिको बानी छ, यता भैयालाई सोध्दै गर, यता झोलामा हाल्दै गऱ्यो क्या, दुई चार दाना भने नि बढी लानलाई के, त्यो थाहा छैन भोलि मलाई के हुन्छ, यसले मलाई के गर्छ, कहाँ पुऱ्याउँछ, परमेश्वरको ढड्डामा मेरो छाप बसिसक्यो नै हामीलाई त्यतापट्टि थाहा छैन। यता दाम मिलाउँदै गर्छौँ, यता आफ्नो काम पनि मिलाउँदै गर्छौँ। मैले कतिलाई त्यस्तो देखेको छु, हजुरहरूलाई होइन है फेरि।
होइन? त्यो काम गर्दै गरेका हुन्छौँ, तर त्यहाँ उनलाई छलेका हुन्छौँ, तर परमेश्वरको सिसी क्यामेरा हामी कसैले छल्न सक्दैनौँ। परमेश्वरले देखिरहनु भएको हुन्छ अनि लेखिरहनु भएको छ। जे गरेका छौँ राम्रो गरे लेख्नु भएको छ, नराम्रो गरे नि लेख्नु भएको छ। हामीले चिन्दैनौँ। खाने चिज नि खाएका छौँ, नखाने चिज पनि खाएका छौँ, बोल्ने चिज पनि बोलेका छौँ, नबोल्ने चिज पनि हामीले के गरेका छौँ, बोलेका छौँ। तर एउटा पशुले आफ्नो मालिकलाई चिन्यो, आउँदाखेरि पुच्छर हल्लाउँछ। मेरै घरमा एउटा कुकुर छ, म जाने बित्तिकै पुच्छर हल्लाउँछ, मालिक नि भनेर चिन्यो। तर हामीले हाम्रो मालिकलाई नचिनेर दुःख पाएका थियौँ। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनदेखि हाम्रो मालिकलाई चिन्यौँ। अब हामीले कसैले दुःख पाउँदैनौँ। हजुर, आजबाट बराबर अधिकार दिनुभएको छ परमेश्वरले। ढुक्क हुनु, आनन्द गर्नु, होइन? गर्मी कतिको भएको छ हजुर? होइन, गर्मी भएको छैन, शीतल भएको छ। ढुक्क रहनुहोस्। अनि मैले जहिले भन्छु, पुराना चप्पल लाएर आउनुहोस्, अनि बरु खाली खुट्टै जानु, पोले पनि पोलोस्। हामी महिमा गर्न र वचन लिन अनि गवाई सुन्न आउने मान्छेले अरूका चप्पल लाउँदैनौँ। जब हामीले अरूको चप्पल नयाँ बोकेर जान्छौँ नि, त्यसको 7.5 को जसा सबै हामीले नै लिएर जान्छौँ। त्यसको त्यो जब हामी लोभेर आउँछौँ नि, अनि हामी जब लोभेर आउँछौँ नि, अनि तब हामी दोब्रिन्छौँ हजुर, हामी खुम्चिनै पर्छ। बरु मैले जहिल्यै भन्छु, पुरानो लाएर आउनुहोस्, बरु यहाँ 200 जोर चप्पल भएको हुन्छ, अनि कसले लानुहुन्छ त के? यस्तो काम कहिल्यै पनि नगर्नु। म्याम हजुरले पनि भन्नुभएको थियो नि पोखरामा, सधैँ ढाड दुखो भन्नुहुन्छ अरे, सधैँ ढाड दुखो भन्नुहुन्छ अरे। अनि एक दिन घरै जानुभयो अरे, सबैको ढाड सन्चो भयो, बिमारी सन्चो भयो, हजुरको चाहिँ किन दुखिरहन्छ भन्दाखेरि, म्याम हजुर आज त मैले भन्छु है तपाईँलाई, के हो त, मैले एउटा बानी सुधार्नै सकिनँ नि, के म पुरानो लाएर आउँछु अनि म 5-6 जोड चप्पल चाहिँ राम्रा राम्रा लिएर जान्छु म्याम, त्यही भएर रहेछ अघि भन्नुभयो। अबदेखि आजदेखि यो काम नगर्नु है भनेको अर्को हप्ता आउँदा त उहाँलाई ढाडै दुखेन अरे कि, बुझ्नुभयो नि? त्यही भएर हजुर हामीले लाउँदैनौँ, अरूलाई नराम्रो नि भन्दैनौँ, अरूको पनि गर्दैनौँ, चोर्दैनौँ। जब एकजनाले के गर्नुभएछ अरे, जब असारको महिना लागेपछि सबैले बिउ राख्नुभयो, त उहाँले बिउ राख्नु भएन, अल्छी हुनुभयो। जब अरूले मस्त धान रोप्नुभयो, तब उहाँले चाहिँ के गर्नुभयो, धानको बिउ जस्तै सिरु देख्नुभएछ अरे र, अनि सिरु उखालेर लगेर उहाँले नै रोप्नु भएछ होइन। सिरु लगेर रोप्नुभयो त उहाँको सिरु त सिरु नै भयो, फुल्न त फुल्यो नि त, सिरु पनि फुल्यो, धान पनि फुल्यो, तर धानमा के भयो त, बाला लाग्यो, खाना पाउनु भयो, सिरुमा त बाला, फुल्न त फुल्यो तर बाला जस्तै भएर सिरु फुल्यो, बाला लाग्यो त हजुर धान भयो त भएन। अनि उहाँले भन्नुभयो अरे, तिमीहरूको चाहिँ किन धान भयो, तिमीहरूको नि यस्तै बिउ थियो, मेरो पनि यस्तै बिउ थियो भन्दाखेरि तिमीले बिउ राखेका थियौ, ब्याड राखेका थियौ? राखेको थिइनँ। अनि किन ब्याड नराखेको त? मैले भ्याइनँ, मलाई अल्छी लाग्यो। अनि तिमीहरूले नि त्यस्तै उखालेर रोपेका थियौ, मैले नि त्यस्तै उखालेर रोपेको थिएँ, मेरो चाहिँ किन सेतो भयो, तिमीहरूको चाहिँ किन बाला लाग्यो भनेर भन्दा उहाँले बुझाउनु भयो अरे, धानको बिउ आफूले नखाई नखाई पनि राख्नुपर्छ, अनि ब्याड राख्नुपर्छ, अनि त्यो ब्याडलाई हेर्नुपर्छ, त्यो बिउ डढ्छ कि भनेर त्यसलाई हुर्काउन पर्छ, अनि रोप्न पर्छ, अनि मात्रै धानको बाला लाग्छ। अनि सिरु उखालेर ल्याएर धान त कहाँ हुन्छ र? यसरी नगर, अब यसरी बुझ, यता सिरुपट्टि तिमी ल्याऊ, यतापट्टि मलाई देऊ, अनि आगो म पनि त्यस्तै गर्छु भन्नुभएछ अरे। अनि हुन्छ ठिकै छ, तपाईँ यही मैले रोपेकै धानमा तपाईँ रमाउनुहोस्, तर बिउ चाहिँ राख्नुहोस् है भन्नुभएछ अरे। जब उहाँलाई रोपेको धान दिनुभयो, उहाँले काट्नुभयो, फेरि लैजानुभयो, भण्डारामा राख्नुभयो, उहाँले मस्तै खानुभयो। आगमको वर्षलाई के भयो त, उहाँको त फेरि छैन। तपाईँले बिउ राख्नुभएको होला, मैले तपाईँलाई सुम्पेको थिएँ, धान रोपेको गर, बिउ मलाई नै दिनु न अलिकति भनेर जाँदाखेरि कहाँबाट ल्याएर दिनु बिउ, मैले त भात खाइसकेँ भन्नुभएको थियो अरे कि होइन। अब त्यस्तो कहिल्यै पनि नहुन्। आज गवाई के आएको थियो, आज वचन के आएको थियो भन्दाखेरि बुझ्ने योग्यको बन्नुहोस्। घरैमा यो भाँडालाई धोएर ल्याउनुहोस् कि त आज गवाई के आउँछ, आज वचन के आउँछ, मैले बुझेर मेरा नजाने साथीहरूले आज गवाई वचन के भएको थियो भन्दाखेरि मलाई बुझाउने योग्यको बनाउनुहोस् है भनेर जानुभयो भने त्यो साथीले के गर्नुभयो, उनले खाओस् राखोस् अनि बिउ राखोस् अनि आगुम दुवैजना बाँडेर गरौँला है भनेर उहाँले के गर्नुभयो, आफूले रोपेको खेत लटबर भएको पहेँलो धान काट्न दिनुभयो। तर साथीले बुझिदिनु नै भएन, छिमेकीले बुझिदिनु नै भएन, काटेर मजाले एक वर्षमा मात्रै सिद्धाउने काम गर्नुभयो। तपाईँ हामी भित्र बस्दा चाहिँ बुझे बुझे सुने सुने, तर बाहिर गएपछि चाहिँ त्यही छिमेकी जस्तो नबनौँ हजुर, बन्छन् त बन्दैनौँ भन्दै गर्मी भएको छ, हजुरहरूलाई नि गाह्रो भएको होला होइन। त परमेश्वरका जीवित अनि नै क्रियाशील वचनले हजुरको घर परिवार टोल छिमेकमा अझै पनि माया गर्ने, प्रेम गर्ने, जो दुःखमा परेको छ उहाँलाई सहयोग गर्न सक्ने आत्मा परमेश्वरले दिनुभयो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई धन्यवाद गर्दछु येशू मसीहको नाममा। त्यसै गरी महत्त्वपूर्ण वचन दिएर जानुभयो म्याम हजुरलाई पनि हामी तालीद्वारा